तोरण बहादुर बानियाज्यूलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। खाता सहीको लागि हाम्रो सदस्यज्यूहरू अनिता श्रेष्ठज्यू कोषाध्यक्ष र त्यसै गरी आजको यस कार्यक्रमका संस्थापक अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। आउँदै हुनुहुन्छ होला। छिमेकी आमा समूहका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माछापुच्छ्रे टोलका अध्यक्ष ज्यू अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गम टोलका अध्यक्षज्यू हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिलान साथी युथ क्लबका अध्यक्ष सुदन गुरुङज्यू यहाँ अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
महानगरपालिका वार्ड नम्बर 15 का अभिभावक आदरणीय व्यक्तित्व तोरण बानियाज्यू, विशिष्ट अतिथि एवं यस संस्थाका संस्थापक अध्यक्ष रामबहादुर गुरुङज्यू, शक्ति समूहका जो प्रतिनिधिज्यू र यस संस्थाका सल्लाहकार एवं विभिन्न संस्थामा आबद्ध आदरणीय व्यक्तित्व धनराज पुरीज्यू र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित यस टोलवासी दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा म संस्थाको उपाध्यक्षको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम त म महिला दिदीबहिनीहरू जो हिन्दूहरूको महान पर्व तिज तथा वर्षभरिमा आउने बडा दसैँ, दीपावली, छठ पर्व र सम्पूर्ण पर्वको पनि म शुभकामना दिन चाहन्छु। र आज हामी बाँकी वर्षहरूमा जस्तै आज साधारण सभाको पनि सँगै जोडेर तिज कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँ प्रत्येक घर घरमा हामीहरूले चिठी सहित जानकारी गराइसकेका छौँ। र अहिले यो वर्षहरू जस्तै बाँकी वर्षहरू पनि हामी निरन्तरता दिने कोसिसमा रहनेछौँ। र
हाम्रो संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण टोलवासीहरूमा म यस संस्थाको कोषाध्यक्ष अनिता श्रेष्ठको तर्फबाट र संस्थाको तर्फबाट सम्पूर्णमा नमस्कार। कार्यकालको सुरुवातदेखि नै यस संस्थाको सम्पूर्ण आर्थिक कारोबार मैले पूर्ण जिम्मेवारी, पारदर्शिता र इमान्दारीका साथ व्यवस्थापन गर्दै आएकी छु। म हाम्रो संस्थाको आर्थिक वर्ष 2082-83को आर्थिक प्रतिवेदन यस गरिमामय छैठौँ साधारण सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
कल्याण टेन्ट मन्टेश्वरीलाई संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित धन्यवाद। प्रशंसा भित्र सम्पन्न विभिन्न भौतिक निर्माण कार्य समिति संयोजना गरी सहयोग गरिदिनु हुने मिलन साथी टोलका श्री रूपा गुरुङज्यूलाई
आज साधारण सभा प्लस तिजको प्रोग्राम
यता हेर्नु।
मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन, नमस्कार, शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो मिलन साथी टोल विकास संस्थाको छैठौं वार्षिक साधारण सभा तथा महिलाहरूको महान पर्व हरितालिका तिजको यो दर खुवाउने कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै मिलन साथी टोल विकास संस्थामा का विभिन्न
यसै गरी आँधीखोला तमु समाजका अध्यक्ष, आँधीखोला तमु समाजको अध्यक्ष उहाँ हुनुहुन्न भने कुनै पनि प्रतिनिधिहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। उहाँले चाहिँ खादा सम्मान गरिदिनु। धन्यवाद, धेरै धेरै धन्यवाद, उहाँले सहयोग गर्नुभएकोमा। त्यसै गरी अब आँधीखोला समाजका प्रतिनिधि विष्णु गुरुङज्यूलाई प्रमुख अतिथिद्वारा खादा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जन्मदिन परेको हुनाले कृपया सबैजनाले उठेर उहाँलाई जन्मदिनको शुभकामना दिनु हार्दिक अनुरोध गर्दछु। Happy birthday to you, happy birthday to you, happy birthday dear Goran sir, happy birthday to you.
गाउँमा पनि आएकोलाई पनि म धेरै सिक्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीमाझ नजिकैको नारीहरूको महान चाड तिजको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो भन्नु धेरै छैन। यो संस्था हरेक संस्थाहरू क्रियाशील बन्नको लागि साधारण सभा अपरिहार्य हुन्छ। त्यस अन्तर्गत यो
कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष जानुभयो, उहाँ आइदिनु भएको उहाँलाई पनि धन्यवाद। हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आमा समूहको अध्यक्षज्यूहरू, टोल छिमेकी टोल विकासका अध्यक्षज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र मेरो कार्यसमितिमा रहनुहुने सम्पूर्ण साथीहरू, सल्लाहकारहरू र उपस्थित टोलवासीमा हार्दिक नमस्कार र आउँदै गरेको दसैँ र तिहारको शुभकामना, तिजको पनि शुभकामना। मेरो लामो मन्तव्य छैन। हामीले भए गरेका टोलभित्र भए गरेका कुराहरू हाम्रो कोषाध्यक्षबाट, सचिवज्यूबाट र भौतिक निर्माण समितिका संयोजकज्यूबाट आइसकेको छ। ती सबै कुराहरू सम्पूर्ण समितिकै मार्फत भएको हो, त्यसकारण चाहिँ म त्यसलाई भनिराख्न चाहिनँ। थोरै टोलको इतिहास यहाँसम्म चाहिँ राख्न चाहन्छु म। यहाँले पढिसक्नुभयो होला। हाम्रो अहिले आएर मिलन शान्ति टोल जुन नामाकरण भएको छ, हिजोको दिनमा भारतीय पेन्सन क्याम्प यहाँ थिएन।
अहिले भएको गण्डकी अस्पतालको पूर्वपट्टि जहाँ पशु अस्पताल छ त्यहाँ भारतीय क्याम्प बनाउने भनेर जग पनि हालिएको थियो, तर के कारण हो जग्गा नपुगेर हो किन थाहा छैन, त्यसपछि यहाँ सारिएको हो। पर्खाल नहुँदाखेरि हामी यो बिच बाटोबाट लगाउने बेलामा यदि हाम्रो टोलवासीको पहुँच पुगेको भए, हाम्रा नेताको पहुँच पुगेको भए हाल्नुभएको छ, त्यो सबै जग्गा हाम्रो जग्गाबाट काटिएर चाहिँ बाटो बनेको छ। वडा अध्यक्षले बोलेर जानुभयो, यो अहिले भइरहेको लाइन चाहिँ त्यहाँ खानेपानीको लाइन तिरिमीको हो। त्यो तिरिमीको लाइन पनि हामी भागेको यहाँ आएको हो, किनभने तिरिमीको पाइप लाइन चाहिँ सेक्रेटरीको बाटोमा हाल्ने भने ठिक्क थियो, तर त्यो ट्र्याक्टरवालाले झार्ने बेलामा यहाँ झारिदियो पाइप। अनि त्यसपछि यो त हाम्रो इलाकाको हुनुपर्छ भनेर यहाँ पनि यहाँ गाडिएको हो। र मैले अध्यक्षलाई भनेको छु, वडाले भन्दा बाहिरी तपाईँहरूले गर्ने कुरोहरू हो, खानेपानीले गर्ने कुरो हो भने हामीले सहज रूपमा आउँछ। अर्को बाटो रिफर्बिस गरेर अहिले 30 लाख कि 35 लाख कति छ भन्नुभएको छ, यो बाटो हामीले रिफर्बिस गर्न सक्यो भने अर्को 10 वर्ष बचाउन सक्छौँ, होइन भनेदेखि अर्को सालमा हाम्रो बाटो ध्वस्त हुन्छ।
ओके,
अब हालेर यहाँ ड्याम ड्याम राख्नु घरि घरिघरि घरिघरि कसले उस गर्छ यहाँ?
ओहो, खिर हो कि यो? खिर हो, प्लेट गर्न जान्नु ल।
के गिन्नु नि तैँले गिनेन। कसले गिन्छ नि?
ल एकदम लोर्कै निकाल्दैछु मैले त। हुन त मान्छेहरू लोर्कै छ पहिलेबाट, फेरि पनि लोर्कै निकाल्। ल शर्म नगरिकन खाऊ।
ल खायो, तपाईँ खानुहुन्न?
अहिले खाने हो दी, नमस्ते। ल।